नमस्ते साथीहरू, तपाईहरु सबैलाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ मैले तपाईहरुलाई नेपालकै सेयर मार्केटमा ब्लु चिप मानिने नबिल ब्याङ्क र एभरेस्ट ब्याङ्कको डिटेल कम्पेरिजन लिएर आएको छु। डिटेल कम्पेरिजनमा चाहिँ पहिलो नम्बरमा रहेको छ paid up capital. Paid up क्यापिटलले कम्पनीको क्यापिटल के कस्तो छ, चुक्ता पुँजी के कस्तो छ भन्ने कुरा जनाउँछ। तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ नबिल ब्याङ्कको पेड अप क्यापिटल 10 अर्ब 9 करोड छ भने एभरेस्ट ब्याङ्कको पेड अप क्यापिटल 8 अर्ब 51 करोड छ। यसरी पेड अप क्यापिटलमा चाहिँ एभरेस्ट ब्याङ्कभन्दा नबिल ब्याङ्क थोरै राम्रो देखिन्छ। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ reserve and surplus. Reserve and surplus भनेको चाहिँ कम्पनीको कोषमा भएको जगेडाको कुरा हो। यो जति धेरै भयो त्यति राम्रो हो। रिजर्भ धेरै भयो भने कम्पनीले धेरै डिभिडेन्ड दिन सक्ने भयो र तपाईँहरूले धेरै प्रफिट कमाउन सक्नुहुनुभयो भने रिजर्भ थोरै हुँदा कम्पनीले थोरै डिभिडेन्ड दिने भयो र तपाईँहरूले थोरै कमाउन सक्ने हुनुभयो होइन। रिजर्भ चाहिँ धेरै भएको राम्रो मैले भनिसकेँ होइन। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ रिजर्भ चाहिँ नबिलको 16 अर्ब 87 करोड छ भने एभरेस्टको चाहिँ 10 अर्ब 44 करोड छ। रिजर्भमा पनि नबिल एभरेस्टभन्दा निकै नै राम्रो रहेको देखिन्छ। त्यसै गरी तेस्रो नम्बरमा रहेको छ deposit from customer. Deposit from customer भनेको चाहिँ ब्याङ्कले कस्टमरबाट के कति डिपोजिट उठायो भन्ने कुरा हो। यो जति धेरै भयो त्यति राम्रो हो होइन। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ नबिलले चाहिँ 196 अर्ब 15 करोड उठाएको छ भने एभरेस्टले चाहिँ 156 अर्ब 54 करोड उठाएको छ। डिपोजिट फ्रम कस्टमरमा पनि नबिल नै एभरेस्टभन्दा राम्रो रहेको देखिन्छ। त्यसै गरी चौथो नम्बरमा रहेको छ loan and advance. Loan and advance चाहिँ जति धेरै भयो त्यति राम्रो होइन। अब ब्याङ्कले लोन दियो भने कस्टमरलाई इन्ट्रेस्ट लिन्छ र ब्याङ्कले कमाउँछ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ नबिलले चाहिँ 157 अर्ब 19 करोड लोन दिएको छ भने एभरेस्टले चाहिँ 115 अर्ब 92 करोड लोन दिएको छ। लोनमा पनि नबिल नै एभरेस्टभन्दा धेरै नै राम्रो देखिन्छ। पाँचौँ नम्बरमा रहेको छ net interest income. Net interest income भनेको चाहिँ कस्तो भन्दाखेरि नि ब्याङ्कले कस्टमरबाट डिपोजिट उठायो र डिपोजिटलाई सपोज 5% इन्ट्रेस्ट दियो र ब्याङ्कले त्यही पैसा होइन कोही अर्को कस्टमर अथवा बिजनेसम्यानलाई लोन दियो र उसले ब्याङ्कले चाहिँ सपोज 10%मा लोन दियो भने अब ब्याङ्कले चाहिँ डिपोजिट कस्टमरलाई चाहिँ 5% दियो होइन, अनि आफूले चाहिँ 10% लियो र बिचमा यो 5% ग्याप रह्यो नि, त्यही इन्ट्रेस्टको ग्यापलाई चाहिँ के भन्छ नेट इन्ट्रेस्ट इन्कम। यो चाहिँ जति धेरै भयो त्यति राम्रो होइन। नबिल यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ नबिलको चाहिँ 1 अर्ब 57 करोड छ भने एभरेस्टको चाहिँ नेट इन्ट्रेस्ट इन्कम 1 अर्ब 2 करोड छ। यसमा पनि एभरेस्टभन्दा नबिल धेरै नै राम्रो छ। त्यस्तै गरी अर्को रहेको छ नेट प्रफिट यानि कि खुद नाफा। नेट प्रफिट भनेको चाहिँ कस्तो भन्दाखेरि नि ब्याङ्कले सम्पूर्ण खर्चहरू कटाएर बचेको नाफा नै खुद नाफा होइन। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ नेट प्रफिट चाहिँ नबिलको चाहिँ 1 अर्ब 3 करोड छ भने एभरेस्टको चाहिँ जम्मा 33 करोड छ। नेट प्रफिटमा पनि नबिल एभरेस्टभन्दा निकै नै राम्रो छ। त्यस्तै गरी सातौँ नम्बरमा रहेको छ डिस्ट्रिब्युटल प्रफिट। डिस्ट्रिब्युटल प्रफिट जति धेरै भयो त्यति राम्रो। डिस्ट्रिब्युटल प्रफिट धेरै भयो भने कम्पनीले धेरै डिभिडेन्ड दिन्छ र तपाईँहरूले धेरै कमाउनुहुन्छ भने डिस्ट्रिब्युटल प्रफिट थोरै हुँदा कम्पनीले थोरै डिभिडेन्ड दिन्छ र तपाईँहरूले थोरै कमाउनुहुन्छ। त्यसैले डिस्ट्रिब्युटल प्रफिट जति धेरै भयो त्यति राम्रो। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ नबिलको चाहिँ डिस्ट्रिब्युटल प्रफिट कति छ, 1 अर्ब 20 करोड छ भने एभरेस्टको चाहिँ डिस्ट्रिब्युटल प्रफिट कति छ, जम्मा 13 करोड रहेको छ। डिस्ट्रिब्युटल प्रफिटमा त नबिल त एकदमै एभरेस्टमाथि हाबी नै रहेको देखिन्छ। आठौँ नम्बरमा रहेको छ non performing loan. Non performing loan भनेको कस्तो भन्दाखेरि नि ब्याङ्कले त कस्टमरहरूलाई लोन दिन्छ, दिएको लोन सबै त फिर्ता आउँदैन हो। त्यही फिर्ता नआउने लोन चाहिँ यदि पर्सेन्टमा निकालिन्छ भने त्यसलाई चाहिँ के भनिन्छ, नन पर्फर्मिङ लोन। अथवा तपाईँहरूले यसलाई यसरी नै बुझ्न सक्नुहुन्छ, एभरेस्ट ब्याङ्कको चाहिँ नन पर्फर्मिङ लोन चाहिँ 0.22% छ भन्नुको मतलब एभरेस्ट ब्याङ्कले 100 रुपियाँ चाहिँ लोन दियो भने 22 पैसा चाहिँ फिर्ता आउँदैन भन्ने र बुझ्दा नै हुन्छ। यो चाहिँ जति थोरै भयो त्यति राम्रो। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ नबिलको चाहिँ नन पर्फर्मिङ लोन चाहिँ 0.65% छ भने एभरेस्टको चाहिँ नन पर्फर्मिङ लोन चाहिँ 0.22% छ। यसमा चाहिँ एभरेस्ट चाहिँ नबिलभन्दा राम्रो देखिन्छ। त्यसै गरी अर्को नम्बरमा रहेको छ earning per share, EPS। Earning per share भनेको चाहिँ कस्तो भन्दाखेरि नि कम्पनीले एक सेयर बापत वर्षमा कमाएको रकमलाई नै के भनिन्छ, इपिएस भनिन्छ। यो चाहिँ एउटा मेन इन्डिकेटरको रूपमा लिइन्छ होइन। इपिएस जति धेरै भयो त्यति राम्रो, जति थोरै भयो त्यति नराम्रो होइन। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ इपिएस चाहिँ नबिल ब्याङ्कको चाहिँ 41.03 छ भने एभरेस्टको चाहिँ 15.73 छ। यसमा पनि अथवा अर्निङ पर सेयरमा पनि नबिल ब्याङ्क चाहिँ एभरेस्ट ब्याङ्कभन्दा धेरै नै राम्रो देखिन्छ। दसौँ नम्बरमा रहेको छ net worth per share. Net worth per share भनेको कस्तो भन्दाखेरि नि कम्पनीले आफ्नो भएको सम्पत्तिहरू सम्पूर्ण बेचेर तिर्नुपर्ने रकमहरू सम्पूर्ण तिर्दाखेरि बचेको रकम चाहिँ प्रत्येक सेयर होल्डरलाई बाँड्दाखेरि एक सेयर बापतको रकमलाई नै के भनिन्छ, नेटवर्थ पर सेयर भनिन्छ होइन। यो चाहिँ जति धेरै भयो त्यति राम्रो। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ नबिलको चाहिँ net worth per share 267.08 छ भने एभरेस्टको चाहिँ 222.74 छ। नेटवर्थ पर सेयरमा पनि नबिल चाहिँ एभरेस्टभन्दा धेरै नै राम्रो देखिन्छ। यसलाई चाहिँ बुक भेल्यु अथवा फेस भेल्यु पनि भन्ने गरिन्छ।
11औँ नम्बरमा रहेको छ टोटल कम्प्रिहेन्सिभ इन्कम। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, नबिलको चाहिँ टोटल कम्प्रिहेन्सिभ इन्कम चाहिँ 1 अर्ब 16 करोड छ भने एभरेस्टको चाहिँ जम्मा 31 करोड रहेको छ। टोटल कम्प्रिहेन्सिभ इन्कममा पनि नबिल चाहिँ एभरेस्टभन्दा धेरै नै राम्रो रहेको देखिन्छ। 12औँ नम्बरमा रहेको छ क्यापिटल एडिक्वेसी रेसियो। यसलाई चाहिँ capital to weighted risk asset पनि भनिन्छ होइन। यो चाहिँ कस्तो भन्दाखेरि नि, जस्तै ब्याङ्कले चाहिँ कुनै कस्टमरबाट डिपोजिट उठायो र ब्याङ्कले चाहिँ अब त्यही डिपोजिट उठाएको अर्को कस्टमर अथवा बिजनेसम्यानलाई लोन दियो। सबै लोन त गुड लोन हुन्न, कुनै कुनै लोनहरू त ब्याड लोन हुन्छ। अब ब्याड लोनले ब्याङ्कलाई पैसा रिटर्न दिएन अथवा समयमा पैसा दिएन भने अब डिपोजिटर त ब्याङ्कमा त जान्छ पैसा लिन त, उसलाई त मतलब हुन्न, उसले त आफूले ब्याङ्कमा राखेको पैसा त झिक्न जाने हो। अब त्यतिखेर चाहिँ अब ब्याड लोनले ब्याङ्कलाई पैसा नदिँदा ब्याङ्कसँग त पैसा हुने भएन र ब्याङ्कमा डिपोजिटर जाँदा त के हुने भयो, अब ब्याङ्कले चाहिँ डिपोजिटरलाई पैसा दिन सक्ने भएन। हो, यो केस नआओस् अथवा डिपोजिटरले चाहिँ आफूले चाहेको बेलामा चाहिँ पैसा चाहिँ आफूले राखेको पैसा चाहिँ ब्याङ्कबाट निकाल्न पाओस् भनेर चाहिँ के गरिदिन्छ भन्दाखेरिमा चाहिँ सबै ब्याङ्कको चाहिँ सेन्ट्रल ब्याङ्कले चाहिँ एउटा चाहिँ सर्टेन रुल्स लगाउँछ क्या। कस्तो रुल्स भन्दाखेरि रिस्क क्यापिटल छुट्याएर अनिवार्य रूपमा ब्याङ्कमै राख्नुपर्ने भनेर गाउँछ क्या। नेपालमा चाहिँ त्यो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ 11% राखिदिएको छ होइन। यो चाहिँ जति धेरै भयो त्यति राम्रो होइन। क्यापिटल एडिक्वेसी रेसियोमा तपाईँहरू हेर्न सक्नुहुन्छ, नबिलको चाहिँ 12.59% छ भने एभरेस्टको चाहिँ 13.03% छ होइन। क्यापिटल एडिक्वेसी रेसियोमा चाहिँ एभरेस्ट ब्याङ्क चाहिँ नबिलभन्दा थोरै राम्रो रहेको देखिन्छ। ल आउनुहोस् अब पास्ट 5 इयरको दुइटै ब्याङ्कको डिभिडेन्ड हिस्ट्री हेरौँ त। सबभन्दा सुरुमा नबिल ब्याङ्कको हेरौँ त। आर्थिक वर्ष 2075-76 चाहिँ नबिलले चाहिँ कति पर्सेन्ट बोनस दिएछ? 12% बोनस र 22% क्यास गरेर टोटल कति दिएछ? 34% दिएछ। आर्थिक वर्ष 2074-75 चाहिँ नबिलले 12% बोनस 22% क्यास गरेर 34% नै योपालि पनि टोटल डिभिडेन्ड दिएछ। आर्थिक वर्ष 2073-74 चाहिँ यसले कति दिएछ? बोनस 30% क्यास 18% गरेर कति दिएछ? 48% टोटल डिभिडेन्ड दिएछ। आर्थिक वर्ष 2072-73 चाहिँ यसले कति दिएछ? बोनस 30% क्यास 15% गरेर टोटल कति? 45% दिएको छ होइन। आर्थिक वर्ष 2071-72 यसले बोनस 30% क्यास 6.842% गरेर टोटल 36.842% दिएको छ। ल अब एभरेस्ट ब्याङ्कको पनि हेरौँ न त एकचोटि। एभरेस्ट ब्याङ्कले चाहिँ आर्थिक वर्ष 2076-77 चाहिँ बोनस 5% क्यास 5.53% गरेर टोटल 10.53% दिएको छ होइन। अब आर्थिक वर्ष 2075-76 एभरेस्टले बोनस 5% क्यास 20% गरेर टोटल 25% दिएको छ। आर्थिक वर्ष 2074-75 चाहिँ क्यास 20% गरेर टोटल 20% दिएको छ। आर्थिक वर्ष 2073-74 एभरेस्टले बोनस 33% क्यास 1.7% गरेर टोटल 34.74% दिएको छ। आर्थिक वर्ष 2072-73 एभरेस्टले बोनस 70% क्यास 3.675% गरेर टोटल 73.675% दिएको छ।